ल सबैलाई नमस्कार है, सुरु गरौँ। अब एक नम्बरदेखि हेर्नु है। अब एकमा सिरिज छ 4 6 12 14 28 30, यहाँ 8, यहाँ 16, अब 32 को पालो 60, यहाँ 8 16, यसरी 32 यसरी आउँछ भनेपछि आन्सर 60। 6 दुना 12, 14 दुना 28, 30 दुना 60, त्यसरी गरे नि 2 दुना 4 त्यसरी। अब 2 नम्बरमा एसिटी, अब यसको जेड जेड, यसको चाहिँ बिजी, फेरि बिएक्स, यक्स बी रहेछ, यक्स बी, एक्सबी, अब जिएस। अब यहाँ रहेछ यो एउटा चाहिँ रिभर्स अर्डरमा, एउटा चाहिँ त्योभन्दा एक अगाडि, एउटा रिभर्स अर्डरमा एक अगाडि, रिभर्स अर्डरमा एक अगाडि, यो चाहिँ -1, यो उल्टो हो, यो -1 उल्टो, -1 उल्टो, यो अगाडिको चाहिँ उल्टोमा रिभर्स अर्डरमा। अस्ति हाम्रो त्यो नायब सुब्बा भनेर इक्जाम, नायब सुब्बाको इक्जाम भनेर आएको थियो नि अस्ति, ठेस त्यही रुलमा रिभर्स अर्डर, जस्तो एबिसिडी यस्तो आयो, यहाँ जेड why x W यसरी, यो चाहिँ उल्टोबाट रिभर्स अर्डर भयो, अनि यो जेड भयो, अनि यो चाहिँ एक अगाडि। त्यसो भए डको के हुन्छ भन्नु त? डको रिभर्स अर्डर के हुन्छ? डीको रिभर्स अर्डर डब्लु, एक घट्दा सी, रिभर्स अर्डर यल, एक घट्दा यन, रिभर्स अर्डर चाहिँ तपाईँको टी, एक घट्दा एफ। डब्लुसिएलएनटिएफ बी एन्सर। यसमा कन्फ्युजन छ, यो एकदम दुईटा रुल यसले क्लियर पार्छ। एउटा ए भन्दा अगाडि ए जेड आउँछ भन्ने रुल पनि क्लियर पारो, एउटा रिभर्स अर्डरमा पनि कहिलेकाहीँ जेडको चाहिँ ए को चाहिँ एउटै हुँदो रहेछ। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्। दुईको अप्सन बी डब्लुसिएलएन भएन। अब तिनमा, यो तिनको जाँच एकदम इम्पोर्टेन्ट, तिनको पर्सि इक्जाममा धेरै important. Illusion, delusion, identification, hallucination भनेपछि सबै अरू चाहिँ तपाईँको त्यो भ्रम सम्बन्धी भयो। आइडेन्टिफिकेसन चाहिँ परिचय, अरू चाहिँ डिलुजन, इलुजन, के भने हलुसिनेसन भने चाहिँ तपाईँको त्यो भ्रम के, त्यो इलुजन भ्रम। यो आइडेन्टिफिकेसन चाहिँ परिचय, यो चाहिँ आउट। आइडेन्टिफिकेसन भनेको चाहिँ परिचय, अरू चाहिँ सिनोनिम भयो, यो चाहिँ फरक भयो। यो इक्जाममा धेरै इम्पोर्टेन्ट छ यो क्वेसन, यो क्वेसन धेरै इम्पोर्टेन्ट। अब नम्बर यो तिनवटामा त बुझिहाल्नु भयो होइन, तिनवटामा केही समस्या छ त? अब अर्को हेर्नुहोस् है, यहाँ यो इक्जाममा यो रुलबाट धेरै क्वेसन सोधिरहन्छ। अब चारको औसत जिरो आएमा दुईटा कुरा भन्नुहोस्। औसतको यो इम्पोर्टेन्ट रुल छ है, औसत जिरो आएमा, यो पनि एकदम इम्पोर्टेन्ट छ। औसत जिरो आएमा दुईटा क्वेसन हुन्छ, कि बढीमा कि कम्तीमा, कि एटमोस्ट अधिकतम, यो न्यूनतम, मिनिमम, एटलिस्ट, यो म्याक्सिमम, यस्ता शब्द हुन्छन्, यो मिनिमम, यी शब्दहरू ख्याल गर्नु। औसत जिरो आउनै पर्यो। यो भनेमा एन माइनस वान, यो भनेमा वान, जेसुकै आओस्, यो सूत्र दुईटा क्वेसनभन्दा हुँदै हुँदैन। औसत जिरो आउनै पर्यो प्रश्नमा, कि बढीमा हुने आउँछ कि कम्तीमा हुने आउँछ, उतापट्टि ऋणात्मक धनात्मक, जिरोभन्दा ठुलो जिरोभन्दा सानो मतलब छैन। तपाईँले दुईटा कुरा हेर्ने, जिरो आयो आएन, प्रश्नमा बढीमा भनेको छ कि कम्तीमा भनेको छ, प्रश्नमा बढीमा भनेको छ कि कम्तीमा, त्यो उतापट्टि ऋणात्मक धनात्मक जिरोभन्दा ठुलो जिरोभन्दा सानो त्यसलाई केही मतलब नराख्ने।
जिरो देख्नु पर्यो शब्दमा, यो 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 यी शब्द देख्नु पर्यो। भनेपछि हामीलाई बढीमा भन्ने बित्तिकै एन माइनस वान 10 माइनस 1 आन्सर 9वटा। यति पनि यो पनि धेरै इम्पोर्टेन्ट, यो एभरेजको भेरी भेरी इम्पोर्टेन्ट ट्रिक हो। अब 5 नम्बरमा, 5 हेर्नुहोस् है, 1 4 7 27, 5 8 2 38, अब 6 9 3 वाट। अब यो त मैले भन्नुपर्छ त, ए तपाईँहरू आफै भन्नु, मैले भन्दा त जिसिया जस्तो हुन्छ। अब तपाईँहरूले आफैले भन्नु पऱ्यो। यहाँ हेर्नुहोस् है, यहाँ 4 7 28मा 1 घट्दा 27, 4 7 28मा 1 घट्दा 27, 8 पञ्चे 40मा 2 घट्दा 38, 9 छक्का 54मा 3 घट्दा 51। अब यो त जिसिया जस्तो लाग्छ, अब आफै गर्ने। अब अर्को नम्बर 6मा हेर्नुहोस् है, 5 पनि भइगयो। 6 नम्बरमा अब त्यहाँ त मिति पनि थाहा नपाउने हुन्छ त। हिजो सिकाएको, हिजो अङ्ग्रेजीको सिकाएको थियो, आज नेपालीको मिति टेन्सन छ। यहाँ भनिरहेको त छु नि, 9 छक्का 54मा 3 गर्दा 51। अब यहाँभन्दा के भन्नु। सबभन्दा पहिलो मिति 2079 फागुन अनि चैत, सबभन्दा पहिला चाहिँ 2079 फागुनको अनि चैतको अनि 31 वैशाखको अनि जेठ 15को भनेपछि आन्सर ए, 6को ए। अब त्यो मिति पनि थाहा नपाए त एउटा उत्पातै हुन्छ कि। तपाईँले राम्रो गर्नुभयो। अब नम्बर 7मा 6को नि भइहाल्यो, 7। अब यहाँ हेर्नुहोस् है, अब यो आजबाट त्यहाँ अहिले मैले 12वटा राखेको छ, अरू पनि लेखिरहेको छु। अहिले यो क्लास सक्ने बित्तिकै जिके लेख्छु। अब आजबाट त्यहाँ मेरो पेज फलो गर्ने, त्यो जिकेमा सोध्न सक्ने खालका जुन लेभलका क्वेसनहरू छन् त्यो खोजेर म त्यहाँ हालिदिन्छु। आन्सर पनि एकछिनपछि हालिदिन्छु, अनि अब अर्को सेटमा चाहिँ सँगै पनि हालिदिउँला। त्यो तपाईँहरूले जिके चाहिँ मेरो पेजमा जाने, आइक्यू त यहाँ भइगयो, भोलि पनि आउने। जिके चाहिँ अब दिनका दिन म दिनभरि आज बनाएर त्यहाँ हालिदिन्छु। कहाँ नहाल्नु, अहिले भएर हालेँ छैन, मेरो पेजमा हेर्नु न। त्यसै तपाईँको बेठा त कहाँ आइपुग्छ त, पेजमा हेरे पो हुन्छ, मान्छे मान्छे भेट्न त आउँछ त, भेट्न आएको हो र। त्यहाँ पेजमा हालिदिएपछि त्यहाँ पेजमा गएपछि थाहा हुन्छ, त्यहाँ पेजमा जानु पऱ्यो नि, त्यसै त फ्याट्टै त कहाँ आउँछ त। त्यहाँ फेसबुकमा हालेपछि फेसबुकमा खोज्नु पऱ्यो नि। आइक्यू त राखिरहेको छ त, आइक्यू त राखिरहेको छ, सिकाएको पनि छ। अब नआएको भने अब एकछिनमा आइरहन्छ। अब चाहिँ नछोड्नु कि जहाँसम्म चाहिँ पर्सि, आज बुधबार भयो, बुध बिही शुक्र 3 दिन चाहिँ मेरो पेज त्यहीँ भिजिट गर्नु। जिकेका क्वेसनहरू, जिकेको जुन डेप्थ लेभलका क्वेसनहरू म त्यहाँ राख्छु। ए भाइ के भन्नु नि, अब चिया पिएर हुन्छ त, पानी चिया त अब कति खान्छु खान्छु, दिनको जो 20 जति 20 कप जति हुन्छ मेरो। अब यहाँ हेर्नुहोस् है, अब भोकै छौँ भने चिया बनाएर खान्न, कसले रोक्छ त? खाना उठ्ने, खाना खाने, खाना खाँदै पढाइ नै हुन्छ, के टेन्सनै छैन। अब यहाँ हेर्नुहोस् है, अब अर्को नम्बर 7मा, अब 7 नम्बरमा एकजना 3 किलोमिटर पश्चिम गयो, 3 किलोमिटर पश्चिम गयो, अनि त्यसपछि बायाँ फर्क्यो 3 हिँड्यो, दायाँ भने भए क्लकवाइज हुन्थ्यो, दायाँ भने क्लकवाइज, बायाँ भने एन्टी क्लकवाइज। क्लकवाइज भने घडीको सुईपट्टि, बायाँ भने उल्टो भयो। फेरि बायाँ फर्केर त्यसपछि ऊ बायाँ फर्कियो र 3 किलोमिटर हिँड्यो, फेरि 3 किलोमिटर हिँड्यो। अब दायाँ फर्केर 1 हिँड्यो, दायाँ भनेपछि क्लकवाइज, यसरी यस्तो आएपछि यता क्लकवाइज 1 किलोमिटर हिँड्यो, फेरि दायाँ फर्क्यो र 3 हिँड्यो, फेरि दायाँ भनेपछि अब यता आएपछि दायाँ भनेपछि क्लकवाइज माथि आयो, यो 3 हिँड्यो। अब त सिद्धियो नि।
सुरु बिन्दुबाट यहाँ 3, 1ले 4, यो एक भएपछि यो पनि एक भयो, 3 1ले 4, 4 किलोमिटर पश्चिममा छ। 7को। अब 8 नम्बरको, यो असैको लागि पनि हुन्छ, जिकेको लागि त सबैलाई त्यही त हुन्छ। त्यो काठमाडौँको हाइवे केटी हिँडे नि हाइवे नै हुन्छ, केटो हिँडे नि हाइवे नै हुन्छ, बुढो हिँडे नि हाइवे नै हुन्छ, बुढी हिँडे नि हाइवे नै हुन्छ, प्रधानमन्त्री हिँडे नि हाइवे नै हुन्छ, होइन? जो हिँडे नि हाइवे त हाइवे त हुन्छ नि। अब जिके सबैलाई जिके नै हुन्छ, आइक्यू सबैलाई आइक्यू नै हुन्छ। यसलाई उसलाई भन्ने हुन्छ त, त्यो यसलाई उसलाई भन्ने चाहिँ अब त्यो बेगरिया श्रीमान, यसकी श्रीमती भन्ने हुन्छ, यसको श्रीमान भन्ने हुन्छ। अब यो जुन कमन टाइपका कुरा चाहिँ सबैलाई भाइ बहिनी अचम्म फेरि हँसारै मार्नुहुन्छ, त्यो त सबैलाई हुन्छ एउटै त हो नि। श्रीमान श्रीमती भएपछि यसको उसको भन्ने हुन्छ। अब यो जिके सबैलाई एउटै। अब 8 नम्बरमा हेर्नुहोस्, हिमाली क्षेत्रमा घरका झ्यालहरू साना हुन्छन्। अब तपाईँलाई थाहा छँदै छैन, त्यो त मैले भन्नै पर्दैन। अब त्यो साना नै भइहाल्छ, घरै साना हुन्छ नि, झ्याल पनि साना। साना झ्यालले कोठाभित्रको तातो हावालाई हो, त्यो ठुलो हावा झ्याल भयो भने छिटो आउँछ होइन। त्यही भएर तपाईँको त्यो ढुङ्गा माटोले आन्सर ए दुवै सही छ र व्याख्या पनि हो। 8को ए, यो त अब कमन सेन्सले पनि काम गर्छ। अब हाम्रा घरतिर नि त्यही हो, हाम्रो घरतिर नि उहाँ त्यो मेरो घर पनि 2400-2500 मिटर उचाइमा छ काभ्रेमा। त्यो घरको चाहिँ झ्याल साना छ, म त्यहाँ पेजतिर हाल्नु होला मेरो घर देखिहाल्नु, अनि घर साना झ्याल पनि साना देखिहाल्छ। अब 9 नम्बरमा, अब नम्बर 9मा हेर्नु है। अब 9 नम्बरमा अब एसिई एसिई जेड जेडएक्सभी ठ्याक्क अहिले जस्तै ल, यहाँबाट यो 1 3 5 यो सुल्टोबाट यसको उल्टो यो, यसको उल्टो यो, यसको उल्टो यो, पहिला तिनवटा लेखेको छ। अब जिआइके यी पछि अब 2 थपेपछि यहाँ 1 3 5 अब 7 जिआइके योभन्दा पछि 2 थपेपछि यो आयो। अब यसको उल्टो के हुन्छ? टी, टी हुन्छ। यसको उल्टो के हुन्छ भन्दा आर, यसको उल्टो चाहिँ पी। अब यो पछि के आउनु पर्यो? यो पछि के आउनु पर्यो? यम आउनु पर्यो, यम अनि ओ अनि क्यू। अब यसको यन हुन्छ। ए अर्को त यम रहेछ, सिधै जानु सजिलो भयो। अब झुकिन्छ त। अब नम्बर 10, 9को भइसक्यो। अब 10 नम्बरको, 10को हेर्नुहोस् है। अब 10 नम्बरमा, 10मा एउटा लाइनमा 30जना विद्यार्थी छन्। अनिता दायाँबाट 10औँ स्थानमा छिन्। एउटा लाइनमा 30जना छन्, 30जना विद्यार्थी छन्। अनिता बायाँबाट 10औँ, अनिता बायाँबाट 10औँ, बायाँबाट 10औँ। अनिता र सुनिताको बिचमा 5जना छन्। सुनिता अनिताको दायाँतर्फ छिन्। अनिता सुनिताको दायाँतर्फ, अनिता सुनिताको दायाँतर्फ, सुनिताको दायाँतर्फ अनि सुनिताको दायाँतर्फ यता हो नि त, दायाँतर्फ। अनिता सुनिताको दायाँतर्फ छन्। अनिता र सुनिताका बिचमा 5जना छन्। अब सुनिता दायाँ छन्, सुनिताको स्थान दायाँबाट कतिौँ छ भन्नु। सुनिताको स्थान यो 10औँ स्थानमा छिन्। अनि अनिता र सुनिताको बिचमा 5जना छन्। सुनिता अनिताको दायाँतर्फ, सुनिता चाहिँ अनिताको दायाँ रहेछ, उल्टो परेछ। सुनिता अनिताको दायाँ, सुनिता चाहिँ अनिताको दायाँतर्फ, दायाँतर्फ। यहाँ बिचमा 5जना, 10 5ले 15, 1ले 16। त्यसो भए योभन्दा पछाडि 14जना। यो बायाँबाट 10मा यी दुईटाका बिचमा 5जना, योभन्दा यो दायाँतिर छ भनेपछि 10 5ले 15, यो सुनिताले 16, 14ले 30 भयो। अब सुनिता दायाँबाट कति भनेपछि 14 1ले 15मा।
सकिहाल्यो। अब नम्बर 10 को नि समस्या भयो भने त 30जना छन्। अब अर्को हेर्नुहोस् है, अब नम्बर 11मा 10को भयो, 11 नम्बरमा हेर्नुहोस्। एउटा बाँदर 15 मिटर औलो चिप्लो खम्बा चढ्दैछ। ऊ पहिलो मिनटमा 5 मिटर चढ्छ, दोस्रो मिनटमा 3 मिटर झर्छ। भनेपछि टुप्पोमा पुग्न कति मिनट लाग्छ भन्नु। समय बराबर उचाइ माइनस झर्ने अपन चढ्ने माइनस झर्ने। अब उचाइ कति छ त? उचाइ कति छ हाम्रो? उचाइ 15, झर्ने कति छ? झर्ने चाहिँ उसको 3, चढ्ने 5, 3 चढ्ने 5, झर्ने 3। हेर्नु है यहाँ। अब दोस्रो मिनटमा 3 मिटर तल चिप्लन्छ, 5 मिटर चढ्छ अरे, 5 मिटर चढ्ने रहेछ, 3 मिटर झर्ने रहेछ। भनेपछि 12 अपन 2 6 भयो। अब 6 दुना 12, 1 मिनट 1 मिटरमा चढ्ने, 1 मिनटमा चिप्लने, यो दुईचोटि हुने भयो। अन्तिममा झर्नु परेन, माइनस 1 भनेपछि 11 मिनटमा। यसरी गरे नि हुन्छ, नभए यसलाई यसरी गरे नि हुन्छ। 15 मिटरलाई दुई भाग लाउने एउटा तरिका यो, अर्को तरिका 15 मिटर यो 5 मिटरको चाहिँ छुट्टै हिसाब गर्ने, चढेपछि झर्नु परेन, 1 मिनटको छुट्टै हिसाब भयो। अब 10 मिटर चाहिँ एक मिनटमा 5 मिटर चढ्ने, अर्को मिनटमा 3 मिटर झर्ने, भनेपछि 2 मिनटमा 2 मिटर सफल भयो, 2 मिटर सफल। 1 मिनटमा 5 चढो, अर्को मिनटमा 3 झरो, 2 मिनटमा 2 मिटर सफल। यो 5मा 3 घट्दा 2 मिटर सफल भयो। त्यसो भए 10 मिटर सफल हुनलाई 2 मिटर, 2 मिनटमा 2 मिटर सफल, 10 मिनटमा 10 मिटर, 10 मिनट अनि 10 मिटर माथि, अनि अन्तिममा 1 मिनटमा 5 त चढ्छ नि त। भनेपछि यसरी गरे पनि भयो, 11 मिनट यसरी गरे नि भयो, आफ्नो इच्छा हो। ल, तपाईँलाई दुई तरिकाले सिकाएँ भने यो 2 मिनटमा 1 मिनट चढ्ने, 1 मिनट झर्ने गरेपछि 2 मिनट बित्दा 2 मिटर सफल भयो। 10 मिटर सफल हुनलाई 10 मिनट लाग्यो, 2 मिनटमा 2 मिटर भएपछि 10 मिनटमा 10 मिटर। अब त्योभन्दा पछि 1 मिटर त 5 त चढ्छ नि त, चढ्दा माथि पुगिसक्यो, के झर्नु नि अब? त्यही टोटलमा 15 भएर त यो 5 र 10ले 15 भयो कि भएन? पहिला तपाईँको 10 मिनटमा यी 2 मिनटमा 2 मिटर चढो, 10 मिनटमा 10 मिटर चढो, अर्को 1 मिनटमा कति चढ्छ? अर्को 1 मिनटमा 5 मिटर चढ्छ, चढ्दा माथि 15मा पुगिसक्यो, झर्ने किन पऱ्यो र अब? सिधियो। यसो कन्सेप्टै यहीँ 6 दुना 12 भयो। ए तपाईँले यत्रो गर्दाखेरि तपाईँले आइक्यू पढेर खानुहुन्न, हेर्नुहोस् सिम्पल छ। यहाँ कति क्लियर गरेर 15 मिनटमा 5 मिनटको 5 मिटर चढ्नलाई 1 मिनट लाउँछ, छुट्टै हिसाब हुन्छ। 10 मिनट यहाँ त्यत्रो लेखाएको छ, 1 मिनटमा 5 चढ्छ, 1 मिनटमा 3 झर्छ, 2 मिनटमा 2 मिटर सफल हुन्छ, 10 मिनटमा 10 मिटर सफल भयो। तपाईँको 10 मिनट बित्दा 10 मिटर माथि पुग्यो, 10 मिनटमा 10 मिटर माथि पुग्यो। 1 मिनटमा 5 चढ्छ नि त, 5 मिटर चढेपछि 15 मिटरमा पुग्यो, सकियो कि। यसरी अब यो चाहिँ दुई प्रयास भयो, 6 प्रयासमा यो एक प्रयासमा एक चढ्ने छ, 1 मिटर 1 मिनटमा चढ्ने छ, अर्को मिनटमा झर्ने छ, 2 मिनटमा कारबार भएको छ, 6 दुना 12 भयो, अन्तिममा झर्नै परेन, माथि पुगिसकेपछि झर्नु पर्दैन, 1 घन्टा 11 मिनट भयो नि। सूत्र पनि सिकाएको छ, माथि पुगिसकेपछि सिद्धियो। तपाईँलाई अहिले फर्स्ट पेपर जाँच दिनुहुन्छ, पास भएपछि सिद्धियो, सेकेन्ड पेपर पास भए खरदारै भयो, सेकेन्ड थर्ड जुन रिटर्न पेपर पास भए, नभए फेरि चिप्लेर झरो। लाइफमा पनि त्यही हुने हो, माथि पुगेपछि झरिरहनु पर्छ त, नामै निकालेर खरदारै भइसक्यो त किन झर्नु पर्यो, सुब्बातिर चढे मात्रै हो। यहाँ पनि त्यही हो, सिम्पल। दुईवटा तरिकाले यत्रो क्लियर पारे। अब 10 मिनटमा 10 मिटर माथि पुग्यो, 1 मिनटमा 5 चढ्छ, सिद्धियो कि। यसो कन्सेप्टै त्यति हो यो। अब नम्बर 12मा हेर्नुहोस्, 12 नम्बरमा कतिवटा ठेगानाहरू ठ्याक्कै उस्तै छन्, सेम हेर्नु पर्यो।
ठ्याक्कै उस्तै भएका कतिवटा छन् ल हेर्नु त? दुईटा। एन्सर दुई। एउटा रामकृष्ण बिकेटी छ, अर्को चाहिँ सीता कुमारी केटिएम भयो। ल, दुईटा हो। यो चाहिँ हुबहु मिल्नेहरू भयो दुईटा। अब नम्बर 13मा हेर्नुहोस् है। अब 13 नम्बरमा अब एकजना कर्मचारीले आफ्नो तलबको 1/3 खानामा र बाँकीको 25% भाडा तिर्छिन्। पहिला 1/3 भाग खानामा, बाँकीको 25% भाडा तिर्छिन्। हेर्नुहोस् है, पहिला सुरुमा तलब यक्स मानौँ, 1/3 खानामा खर्च गरेपछि बाँकी कति हुन्छ? 1/3 खानामा खर्च गरेपछि 3 भागमा एक भाग खानामा खर्च गरेपछि बाँकी कति हुन्छ? बाँकी 3 मध्ये एक खानामा सिद्धेपछि 3 मध्ये 2 बाँकी हुन्छ। अब 25% घर भाडा तिरेपछि बाँकी कति हुन्छ? पर्सेन्ट 100मा हुन्छ। 25% घर भाडा तिरेपछि बाँकी कति हुन्छ? 75% हुन्छ। 75% हुन्छ। 25% घर भाडा तिरेपछि बाँकी 75% हुन्छ। यतिसम्म बुझे नबुझे? बुझे। यति गर्दा बाँकी कति रुपियाँ छ त त्यहाँ? 15,000। फेरि त हेर्नु है, पहिला जम्मा उसको तलब यक्स थियो, 1/3 खानामा खर्च गरेपछि 3मा एक खानामा खाएपछि 3मा 2 बाँकी रह्यो। 25% घर भाडा तिरेपछि बाँकी चाहिँ, घर भाडा तिरेपछि 100मा 25 तिरेपछि 75 बाँकी। त्यति बाँकी हुँदा उसको बाँकी चाहिँ 15,000। त्यही त यहाँ गरे नि, त्यही 2/3कै त 25 75 भएन। तपाईँ क्वेसन हेर्नुहुन्न कि हो कि हो ज्ञावली भाइ? त्यत्रो क्लियर गरे त। यही 2/3को भएर त 2/3को 75/100 भयो त, नत्र त यहाँ 1/3 लेखिहाल्थेँ नि। त्यो 1/3 नहुने भएर 2/3 यहाँ लेखिसकेको कि तपाईँ जुन भनिरहेको छ यहीँ छ कि तपाईँले हेर्नु नै भयो। 2/3कै त हो नि, ती 2/3को भने इन्टु सिम्पल। अब 25 त्यहाँ 75, 25 चौको 100, 3 एकाना 3, 3 पञ्चे, यसले 2500, यसले गुणा गर्दा 30,000। छोटो पनि हुन्छ, मिस्टेक पनि हुँदैन, यसरी जानु। अब चिप्लन भएन कि भाइ, हेत्तेरी तपाईँले बुझिसके, तपाईँले एउटा एउटा छुट्टा छुट्टै गर्न थाल्नु भइसक्यो। अप्सनबाट जानु न ल, अप्सनबाट जाँदा नि आएन है। ए तपाईँको 30,000 आयो, 30,000को 1/3 खानामा खर्च गरेपछि 10,000 खर्च गरौँ, 20,000 बाँकी भयो। 20,000को 25% घर भाडा तिर्यो, यो भनेको 5,000 घर भाडा तिर्यो। अब 20,000मा 5,000 घर भाडा तिरेपछि 15,000 बाँकी राखिरह सकिएन। अब केही गाह्रो छ त हेत्तेरी। जुन तरिकाले गरे पनि त्यो एउटा हामीले पहिला त चाहिँ म दारी पाले पनि जुजुमान, म दारी खौरे पनि जुजुमान भन्ने थियो होइन। अब यो अप्सनबाट गए पनि एन्सर त्यही हुन्छ, यताबाट गयो भने त्यही हुन्छ। अब कताबाट जाने हेत्तेरी, जे गरे पनि जुजुमान कि एन्सर चाहिँ त्यही नै हुन्छ। अब कसरी आफूलाई के इजी हुन्छ त्यही गर्ने भाइले त्यसरी भन्नुभयो। ल के गर्दा आफूलाई इजी हुन्छ छिटो। अब यहाँ के गाह्रो होइन। अब अर्को हेर्नुहोस्, अब नम्बर 14मा लोकसेवा, LOKSEWA लोकसेवा, MN MN LT DVX। अब एलको एम एक जोडो, ओको एन एक घटायो, एक जोडो, एक यहाँ एक जोडेछ। अब यसमा चाहिँ एक घटायो, यो चाहिँ एक घटायो, यो चाहिँ होइन है, यो उल्टो पर्ने के गरेर जाने, ए को यक्स नै हो नि त। यसलाई अगाडि पछाडि राखेको त। कि मैले साह्रो मिस्टेक गरेँ कि के पर्ने, यसको टी ठिक छ, के को यल पनि ठिक छैन। अब खरदारलाई हेर्नुहोस्, यहाँ एलको यम एक जोडो, ओ को यन एक हटायो, के को यल एक जोडो, यसबाट टी एक जोडो, ई को एक हटायो, डब्लुमा एक हटाउँदा भी डब्लु। यसमा चाहिँ लास्टमा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ यो 27 हो, यो 3 घटाउँछ है यहाँ। अब खरिदार, खरिदार यहाँ हेर्नु है, खरिदारमा चाहिँ के गर्यो भनेपछि एलको यम भएपछि यो के को यल, यो जी के को यो के को यल भएपछि हेर्नु है, के को यल भएपछि यहाँ ए को चाहिँ के हुने हो भन्दा बी हुने हो। आरमा यहाँ एक जोडी चाहिँ यहाँ चाहिँ एस हुने हो, एक घटासी एच हुने हो, एक जोडेसी यहाँ एक घटाएको छ होइन, सी हुने हो। यसमा नि एक घटाएपछि जेड हुने भयो। आरमा 3 जोडेसी के 3 घटाएपछि ओ हुने भयो। यस्तो चाहिँ हुने ल। यो यहीँ राख्दै मिस्टेक राखेको छ कि यसरी हेर्नुपर्छ। यहाँ प्लस एक माइनस एक प्लस एक माइनस एक प्लस एक माइनस एक हुँदै जानुपर्ने, यहाँ नै मिस्टेक हो कि जस्तो लाग्यो। अब यो डब्लुको यक्स यता एक आयो, यो पनि ए को भी त हुँदैन, यहाँ यसरी आयो, यो पनि भएन, उल्टो भयो। यहाँ यो मिलेकै छैन, यो ए को यक्सले बिगार्थ्यो कि। एकचोटि अझ यो म एकचोटि हेरौँ है। रुल त यही नै हो, बुझिहाल्नु, तर यो दिए अनुसार त यो हुन्छ, नहुने त होइन, तर अप्सन भएन कि। यहाँ दिएको रुल यहाँ एप्लाई हुन्छ, सबै रुलमै छ, तर यहाँ त्यहाँ अप्सन नभएर अहिले चाहिँ यसलाई यसो गर्नुहोस्, अनि त्यहाँ अप्सन यदि त्यो अर्को रहेछ भने यसलाई हेरौँ होला। यो अनुसार चाहिँ यही राख्नु। अब नम्बर 15को 14को भयो, 15 नम्बरको हेर्नुहोस् है। अल्फाबेटिकल फाइलिङको अनुसार अन्तिम क्रममा सुरुदेखि अन्तिम, यो श्रेष्ठको त मतलब भएन, यो त आइहाल्छ, त्यो श्रेष्ठ त सबैमा श्रेष्ठै छ, टेन्सन। अब नाम रमेश, राम, रमा, रमा। ल पहिला यो केही नहुने पहिला आउँछ है। आरएएम र आरएएमएमा यो पहिला आउँछ, नथिङ कम्स बिफोर समथिङ भन्ने प्रिन्सिपल हुन्छ। अनि यसरी बोल, पहिला राम अनि रमा, रमेश अनि यो रमेश। अब यो पनि भयो 15को। अब 16 नम्बरमा हेर्नुहोस् है, 16 नम्बरमा 16मा के हुन्छ भनेपछि यस्तो यस्तो गरेछ, यहाँकोलाई यहाँ सारेछ, यहाँ र यहाँ सारो, यहाँकालाई यहाँ लगेछ, यहाँकालाई यहाँ ल्याएछ, यहाँकालाई यहाँ लगेछ। यो सेन्टरको चाहिँ यतापट्टि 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 सारेछ, यहाँकालाई यहाँ लगेछ, यहाँकालाई यता लगेछ, यताकालाई यता सारेछ। यो रुल अनुसार ए भयो, ए कालोको सेतो, सेतोको कालो भयो, यहाँकालाई यहाँ सारो, यहाँको यहाँ, यहाँको यहाँ, यहाँको यहाँ, भनेपछि अप्सन ए 16को ए। 17को हेर्नुहोस् है, 17 नम्बरमा के गरौँ भनेपछि अब यसलाई यसो गर्ने, यसलाई वर्ग बनाउँदा यहाँ हेर्नु है, यसलाई वर्ग बनाउनलाई यसो गर्नु पर्यो, यसलाई रङ्ग्याउनु पर्यो, यसलाई यति नाप्ने, यो एकवटा कलम जति छ यता यता नि एउटा कलम जति पार्ने, यहाँ आइपुग्यो। यसलाई पहिला रङ्ग्याउने। ल हेर्नुहोस् त, यो सीमा छ। ल, यो चित्र चाहिँ सीमा छ, एन्सर सी, सीमा छ। त्यहाँ सीमा ठ्याक्कै हेर्नु त, यस्तो तल आएको सीमा, यो सीकोलाई। अब नम्बर 18मा, 18को हेर्नुहोस् है, 18को चाहिँ यो पेपर फोल्डिङ भनेपछि यस्तो छ। यहाँ हेर्नुहोस् है, 18को, 17को सी, 16को ए, 18को 18 नम्बरमा यस्तो छ। 18 नम्बरमा चाहिँ यस्तो, यो यस्तो छ नि त, यसलाई यता फर्काउँदा यसको ठ्याक्कै मिरर इमेजमा फर्काउने। जब लेफ्ट राइट फर्काइन्छ मिरर इमेजमा, यो पेपर फोल्डिङमा मिरर र वाटरभन्दा बाहेक बुझ्नै पर्दैन, मिररमा फर्काउने। मिरर फर्काउँदाखेरि यो यहाँदेखि यहाँसम्म जति दोष यो यहाँ आइपुग्छ, यस्तो हुने भयो कि यो भनेपछि यस्तो चाहिँ हुने भयो। एन्सर 4को भयो। यसलाई यसरी फर्काउँदाखेरि 4 नम्बरको मिरर हेर्ने, दायाँ बायाँ भए मिरर हेर्ने, यहाँ त यति मात्रै छ। यो यसरी फर्काउँदा, किनकि यो यस्तोको मिरर त यो त यसरी फर्किँदाखेरि त यो त यहाँ कट्छ नि, यो यहाँदेखि यहाँ जति दूरीमा छ यता त्यति दूरीमा आउँछ, यो त डिस्टेन्स इक्वल डिस्टेन्समा हुन्छ। भनेपछि एन्सर 4को। अब नम्बर 19मा यो त भयो, 19मा हेर्नुहोस् है। अब 19 नम्बरमा त्रिभुजको सङ्ख्या कतिवटा भन्नु, कतिवटा निकाल्नुभयो त्रिभुज? त्रिभुज पहिला हेर्नु है यहाँ, यतिमा 6वटा भइगयो, यतिमा 6वटा भयो, यतिमा 6वटा भयो, यतिमा 3टा भयो, यतिमा 6वटा भयो, यतिमा 3टा, 1 2 पुरै एकले 3, अनि यति एउटा। अब 6 3 9 1 10, अनि यो सिङ्गोले 11, यो सिङ्गो पुरै एकले 11। अब अन्त कहीँ छ त? अन्त कहीँ पनि छैन, यति हो। 6 3ले 9 1 10, यो पुरै एकले यो एउटा 11 भने चाहिँ यो, 3 भने चाहिँ यो, 3 भने चाहिँ यो, 6 भने चाहिँ यो तिनवटा, यो तिनवटा 6वटा भयो, यो एउटा भयो, सकियो 11। अब 20को मेट्रिक्सको हेर्नुहोस् त, 20को कुन चाहिँ हुन्छ? 13 आयो, डबल गरेपछि त 13 आउँछ। Answer A, A, answer A, के अरे ए रे बी, बी। यो 20को एन्सर ए होइन, बी, बी यस्तो हुनु पर्यो। यो सीको चाहिँ सिधा छ कि, सी होइन बी चाहिँ यस्तो चाहिँ हुनु पर्यो कि, यस्तो हुनु पर्यो। यो सीको चाहिँ सिधा छ, सीको सिधा भयो, सिधा होइन, त्यो यतापट्टि जस्तो छ त्यता पनि त्यस्तै छ। ल अब भोलि त हाम्रो चाहिँ भइहाल्छ, त्यहाँ जिके राखिदिन्छु, भोलि पनि आउनु होला, भोलि पनि आइक्यूको हुन्छ, म पेजा राखिदिउँ ल। जिकेको चाहिँ आधै हेरे हेरे गर्नु, अब होपलेस हुने होइन, अब खरिदार राम्रो गर्ने।
ल, भोलि त्यो ब्लड रिलेसनवाला नि राख्दैन। ल ल।